नमस्ते गर्दै यता पछाडि मान्छे ढलिसकेको हुन्छ। आयोजक साथीहरूलाई पनि नमस्ते गर्दाखेरि तलको आमाहरू गइसकेको हुन्छ। फेरि चुने त कहाँ हो र चुम्बल बाउकी यहाँ टेकेर चान्चुने त कहाँ हो र। नेपालीमा कुरा हुन थाल्यो, नेपालीमा कुरा हुन थाल्यो। लास्टमा थाहा भयो त्यो मलाई दिनरात छुस्स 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 मिस कल परेको हुन्छ, कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। हेर्नुहोस् है, अहिले त हरेक माछाको खल्ती खल्तीमा मोबाइल, अचम्म छ। त्यसपछि उताबाट माछाले भन्यो, हेलो बल्छी दुर्बे के हो पारा, हामी चाहिँ नि खोलाभरि माछे माछा माछे माछा भइसक्यौँ, त चाहिँ नि मार्न आउनु पर्दैन भने। ओहो हो त नि भने टक्क लाएर चाहिँ म गएँ खोलामा, गएर झ्याममा जाल हानेको एउटा माछा छैन खोलामा। अलि उतापट्टि जान्छु, त्यहाँ गएर चाहिँ नि बल्छी हान्छु, त्यहाँ पनि माछा छैन। सारा खोला खोजिसकेँ, एउटा माछा छैन। हेर्नुहोस् है। त्यसपछि फेरि मैले फोन दबाएँ, ए माछा हो कहाँ गयो तिमीहरू, खोलामा छैनौ त कहाँ गयो भनेको। हेर्नुहोस् त्यो दिनमा चाहिँ नि खोलामा किन माछा रहन्छ भन्दाखेरि म चाहिँ नि माछा मार्न गएको दिन बाइचान्स भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गरिरहेको छ। हेर्नुहोस् है, डेटिङ भनेपछि केटाहरू हुइ गरिरहेको छ, यता आमाहरू सँगैजनाले मार्न फेरि अलिक विचार गर्नु होला है। यो मैले माछाको कुरा गरेँ, त्योभन्दा रमाइलो रमाइलो कुराहरू छन्। अब आमा मारिदिनुहोस्, अब सक्यो, पानी सक्यो। यहाँ आमालाई भनेको मैले, सकि त सक्यो आमा। अलि अगाडि आउनुहोस् न, एकदम टाढा टाढा भयो क्या तपाईँहरू त, कहाँ हो कहाँ हो। म चाहिँ काठमाडौँबाट बोलेको, तपाईँहरू चाहिँ सल्यानमा बसेर सुनेको जस्तो भइरहेछ। अलि नजिक आउनु न दाजुभाइहरूलाई, मैले एउटा अनुरोध गरेँ, अलि नजिक आउनुहोस् त। हो आहा मेरो दाजुभाइहरू, अर्को अर्को ग्रुप पनि आउनुहोस्, अलि नजिक आउनुहोस्। हो यो पानी त बर्खामा अलिअलि पानी त आइहाल्छ नि, टेन्सनै छैन नि होइन। आउनुहोस् आउनुहोस्, हो अलिअलि नजिक आउनुहोस्। अब अलिअलि मजा हुँदै गएको छ है, बल्ल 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 बल्ल। ओके, अब म सबैभन्दा पहिला तपाईँहरूलाई चाहिँ नि यहाँ चाहिँ नि हामीसँग चाहिँ नि पुष्कल शर्मा भागीरथ चलाउने, बलवीर चलाउने, त्यस्तै गरी हाम्रो चाहिँ नि शान्ति बहिनी, ए शान्ति बहिनी पनि हुनुहुन्छ, शान्ति बहिनी, त्यस्तै गरी हाम्रो शशिकला राई लगायतका हामी एउटा टिमै आएका छौँ। अत्यन्तै रमाइलो हुनेछ। र यहाँ यसरी गायक गायिकाहरू आइरहँदाखेरि मलाई एउटा कुरा भन्नै मन लाग्यो। हेर्नुहोस्, तपाईँहरूले चाहिँ यस्तो कार्यक्रमहरूमा चाहिँ यहाँ तल प्रोग्रामहरू पनि हेरिरहनु भएको हुन्छ, कुन कुन गायक गायिकाले कसरी चाहिँ स्टेजमा गएर कुन हिसाबले प्रस्तुत गर्छ भन्ने कुरा अब म यहाँ देखाउँछु। हुन्छ, स्टेजमा गएर कसरी बोल्नुहुन्छ भन्ने कुरा म देखाउँदैछु है। तपाईँहरूलाई ज्योति मगर भन्ने थाहा छ? यहाँ सानो बच्चाले पनि थाहा छ, ज्योती मगर त खतरै हो क्या। हेर्नुहोस्, मेरो साथी हो ज्योती मगर, उसले चाहिँ नि उसलाई अहिलेसम्म जाडो भन्ने भएको छैन। उसको लवाई यहाँबाट यहाँसम्म खल्याक्क, यहाँ त तल हुँदैन, यति छोटो हुन्छ उसको लवाई। हेर्नुहोस् है। त्यसपछि कार्यक्रममा आएर ज्योति मगरले कसरी प्रस्तुत हुन्छ सुरुमा हेर्नुहोस् है, म देखाउँछु अब सबै कलाकारको यहाँ टक्क चाहिँ ज्योती मगर वान पिसमा हुन्छन्, पछाडि यसरी नै बाहिरपट्टि। त्यसपछि हाम्रो सरले चाहिँ एनाउन्स गर्नुहुन्छ, अब यस स्टेजमा आउँदै हुनुहुन्छ ज्योती मगर, उहाँको लागि जोरदार ताली। हेर्नुहोस् है। त्यसपछि ज्योती मगर आउँछन् यहाँबाट, टक्क यहाँबाट आएपछि हेलो के छ, आराम हुनुहुन्छ? ज्योति मगरले भनेको ल यति यति छ, आराम हुनुहुन्छ? बोल्नुहुन्न, पानी आ गर्ने भएन है। आराम भनेपछि अनि सबैलाई के गर्छ, नमस्ते। ज्योति मगरले यता नमस्ते गर्दै यता पछाडि मान्छे ढलिसकेको हुन्छ, आयोजकको साथीहरू बग्लो पुग्लो गइसकेको हुन्छ। यो रियल केस हो है, मैले बनाएर भनेको हुँदैन। त्यसपछि मलाई यहाँसम्म बोलाइदिनु भयो हाम्रो आयोजक साथीहरूलाई पनि नमस्ते गर्दाखेरि तलको आमाहरू गइसकेको हुन्छ, फेरि कोही पनि बाँकी हुँदैन। त्यसपछि उसको आफ्नै स्टाइल छ गाउँदाखेरि, पुरै उफ्रेर चान्चुने त कहाँ हो र चुम्बल बाउकी, पुरै उफ्रेर आउँछ, चिम्बल बाउकी छोरी अत्यारोमा पुरा। अनि त्योभन्दा रमाइलो अर्को हुन्छ, यहाँ स्पिकर राख्दै हुन्छ होइन, उसको त यति छोटो लुगा हुन्छ नि त, यहाँ टेकेर चान्चुने त कहाँ हो र, त्यहाँबाट यस्ता यस्ता केटाहरूले तलबाट फोटो खिचिरहेको छन्। क्या यार, उसको आफ्नै स्टाइल छ क्या, मलाई मनपर्छ मेरो साथीको चाहिँ। अनि अर्को दिन्छ फेरि चान्चुने त कहाँ हो र चिम्बल बाउकी छोरी, क्या यी क्या आफ्नै स्टाइल यार, ज्योति मगरको आफ्नै स्टाइल।
प्रमोद खरेल हेर्नुहोस् स्टेजमा आएर के गर्नुहुन्छ प्रमोद खरेलले। खुट्टामा हेर्नुहोस् है प्रमोद खरेलको चाहिँ खुट्टामा हेर्नुहोस् प्रमोद खरेलले गाउँदाखेरि। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। खुट्टा हेर्नु न, मलाई लाग्छ प्रमोद खरेलले गीत गाए होइन, पुलिसमा भर्ती भएर परेड खेलिरहेको छ। खुट्टा चलाएको चलाइगर्छ यार। प्रमोद खरेलको आफ्नै स्टाइल छ। यो हात यस्तोको यस्तो के गरे मलाई थाहा छैन, हेर्नुहोस् है। त्योभन्दा रमाइलो अर्को के थाहा छ, शिव परियारको फेरि पानीले यता फेरि फेरि आमा छाता भन्नु साथ गइहाल्यो क्या, छाता भन्नु साथ मलाई देख्दा पनि देख्नुहुन्न, मैले बोले पनि त्यस्तै हुन्छ, धर्र कानमै समस्या छ यार, लास्टै भयो यार। अब हेर्नुहोस् प्रमोद खरेलले कसरी गाउँछ पनि देखाएँ। अब शिव परियारको कुरा गरौँ। शिव परियारको दुईटा अम्लाको कमाल हुन्छ हेर्नुहोस् है, दुईटा अम्ला शिव परियारले गाउँदाखेरि। बेहोसी पछि त होसमा आउँदा क्या के गरेको यो, जतिखेर यस्तो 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 क्या दामी भो। शिव परियारको दुईटा अम्लाको कमाल हेर्नुहोस् है। अब एकजना चाहिँ मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ प्रकाश कटवाल, उहाँले गाउँदाखेरि हेर्नुहोस् उहाँ चाहिँ भाइब्रेसन मोडमा गाउनुहुन्छ, गाउन्जेल टाउको हल्लेको हल्ले हल्लेको हेर्नुहोस् है। उहाँको चाहिँ स्वर पनि यस्तो खाले हुन्छ, हात यस्तो गर्नुहुन्छ भाइब्रेसन मोडमा हेर्नुहोस् है। यो गर्न नि पिरालो, हो गर्न नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, तिमीले मलाई पार्यौ नि पिरालो। यो हात हल्लेको हल्लेको। उहाँ चाहिँ फेरि यो कुकुर बिरालो सबै यो जनावर। नमस्ते, त्यहाँ बसिरहनु भएको एकजना कालो लुगा लाउने सोल्टीलाई पनि नमस्ते। यहाँ अन्त बोल्नुहुन्न, यहाँ चल्दै चल्नुहुन्न। अनि यतापट्टि बहिनीलाई पनि आउनुभएछ नमस्ते। अब मेरो गीत सुरु हुन्छ, तपाईँहरू ताली बजाएर सहयोग गरिदिनुहोस् होला। अब सुरु भयो मुना दिदीको चाहिँ एकदम साइलेन्ट मोडमा। मुखै तितो बनायो तिते करेलीले, मनै लफु बनायो झिमझिम परेलीले। यतिमै हो दिदीको शब्द हेर्नुहोस् न, मुखै तितो बनायो तिते करेलीले रे यार, तिते करेलीले मुख तितो नभए के काँक्राले हुन्छ यार, के अचम्म शब्द बनाएको यार। त्योभन्दा अर्को फेरि अत्यन्त ठुलो आ गरेर गाउने मान्छे हुनुहुन्छ एकजना हाम्रो चाहिँ हेमन्त दाई, हेमन्त शर्मा। हेर्नुहोस् उहाँले गाउँदाखेरि मुख हेर्नुहोस् है, थाप न थाप हातैमा मायाको चिनो मायालु, जाल उडेर मेरो जाने रुमाल। उहाँले गाउँदाखेरि यो मुख यस्तो हुँदैन, यस्तोको यस्तै हो। अस्ति चाहिँ काठमाडौँमा चाहिँ रोडमा चाहिँ एउटा प्रोग्राम भइरहेको छ, यसरी नै आ गरेर गाइरहेको एउटा बाइक त स्वात्तै छिरेछ। हेर्नुहोस् है रमाइलो कुरो, बाइकमा एकजना बच्चा पाउने केटी मान्छे पनि हुनुहुँदो रहेछ, पछि डेलिभरी त हुन त भयो फेरि एकदम समस्या। यो मैले अलिकति गायक गायिकाहरूको कुरा गरेँ, यहाँ शान्ति बहिनी पनि हुनुहुन्छ। शान्ति बहिनी अगाडि आउनुहोस् न, एउटा कुरो भन्न मन लाग्यो हजुरलाई, चाहिँ आउनुहोस् न कृपया,
यो बच्चाहरू कति यताउता गरेको।
आउनुहोस् न अगाडि आउनु न कृपया, यहाँ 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 यतिमै। मेरो फेरि समस्या के छ भने केटी मान्छे अगाडि आएपछि पहिले भुतुकै भइहाल्छ, भयो जानुहोस् ल। मेरो एकदम समस्या छ क्या पुरा केटीहरूको अगाडि एकदम समस्या छ क्या। हेर्नुहोस् यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ शान्ति बहिनीलाई चाहिँ देखिरहनु भएको छ, टक्क लाएर पन्नेर आउनु भएको छ। मैले अघि नै सुरुमा चाहिँ उहाँ तल प्रोग्राममा हिँड्ने बेलादेखि नै मैले शान्ति बहिनीलाई यसो विचार गरिरहेको छु, एकदम रमाइलो छ घटना, सुन्नुहोस् है। मैले एकपल्ट यसो हेरेको बहिनीले के गर्नुभयो थाहा छ, बहिनीले यहाँबाट यसरी तानेर गरेकै हो है, अहिले लाज मानिरहेको छैन। अनि फेरि अलि उता आयो, अहिले यहाँ प्रोग्रामबाट टक्क झऱ्यो, फेरि शान्ति बहिनी यो गर्छिन्। मैले सोचेँ यो बहिनी यहाँनिर खालि कोनिरहेको छिन्, यसरी तानिरहेको छिन्, यो बहिनीको चाहिँ यहाँनिर खटिरो सटिरो त आएको छैन मैले सोचेँ, तर होइन रहेछ। साडीमा अत्यन्तै राम्रै भएर आउनु भएको छ, साडीको सबको यता जाँदो रहेछ, यता तान्नु हुँदो रहेछ। खास के त्यो हो, यसरी साडी लाएर हिँड्ने हो क्या राम्रो। यता हाम्रो म्याम पनि हुनुहुन्छ फेरि, अत्यन्तै आनन्दले बस्नु भएको छ। मलाई यो साडी देखेपछि मेरो गर्लफ्रेन्डको झलझल याद आइरहेको छ, काठमाडौँमा साला मेरो पनि गर्लफ्रेन्ड छ नि त। अब कथा दिन्छु है म। हेर्नुहोस् काठमाडौँमा गर्लफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड पनि ठ्याक्कै ज्योति मगरकै पारा हो।
अहिलेसम्म गर्लफ्रेन्डको जिउमा दुईटा लुगा परेको छैन, यहाँबाट यहाँसम्म एउटा मात्रै खल्याएको। बोक्छिन् दुईटा फोन, एउटा आइफोन 1 लाखको, अर्को 2500 रुपियाँको एउटा सानो नोकिया फोन हेर्नुहोस्। अनि एक दिन चाहिँ त्यो दुईटा फोन बोकेर मेरो गर्लफ्रेन्ड चाहिँ टक्क घुम्न गइन् हेर्नुहोस् रत्न पार्कमा। म एउटा प्रोग्राममा थिएँ। अनि त्यसपछि अचानक मलाई त्यो सानो फोनबाट मिस कल फोन आयो हेर्नुहोस् है। अनि मैले टक्क यस्तो हेरेको, उताबाट हेरेको त टक्क लाएर चाहिँ गर्लफ्रेन्डको फोन रहेछ। अनि उठाउनु पऱ्यो भनेर यसो उठाएर हेलो भनेको, उताबाट गर्लफ्रेन्डले अचानक मस्केर भनिन्, हेलो बाबा तपाईँ कहाँ हो? ए बाबा रे, होइन म कतिखेर बाबा भएँ के भयो भनेको, तपाईँ छिट्टो रत्न पार्क आउनु न। गइसक्यो पुरै, मेरो आफ्नै गइसकेको छ। मैले भने किन आउने रत्न पार्क? आउनु न के प्लिज के, कस्तो काम छ छिट्टो आउनु न। पुरै दिइरहेछ। हामी चाहिँ फिल्ममा काम गर्ने मान्छे के के गरे सबै थाहा हुन्छ। मैले भने म प्रोग्राममा छु यार, कहाँबाट आउन सक्छु भन्यो, नै के छिट्टो आउनु न। दिएको दिए गर्छु केटी। आच्छा फेरि फोन आएको छ त्यो सानो फोनबाट हेर्नुहोस् है, लाएर गएको छ यति यति वान पिस छोटो लुगा लाएर गएको छ। आच्छा केटीलाई के परेछ साह्रै नै भयो जानु पऱ्यो भनेर टक्क रत्न पार्क गएको त टक्क लाएर यसरी उभिरहेको रहेछ। अनि के भन्छ थाहा छ, के भयो केटी के भयो, प्रोग्राम छोडेर आएको छु के भयो भनेको, त्यो भुइँमा झर्या फोन टिपिदिनु न। ए आमा मलाई पारो तातो 1 लाख रुपियाँको फोन भुइँमा झरेको छ नटिपी बसिरहेको छ। अनि मैले भने ओइ केटी के हो पारा, एक एक लाख रुपियाँको फोन चाहिँ भुइँमा झरिरहेको छ टिप्नु पर्दैन, तर चाहिँ उसले टिपे भए के हुन्थ्यो भनेको समस्या रहेछ। केटीले यता टिप्दाखेरि यता घोप्टे पर्ने नमिल्ने रहेछ हेर्नुहोस् है, समस्या रहेछ। मैले पुरा थर्काइदिएँ, हेर केटी तँ अत्यन्तै विचार गरेर यस्ता कुराहरूमा मैले चाहिँ कति प्रोग्राम गरेर चाहिँ एकदम दुःख गरेर कमाएको फोन हो, तँले चाहिँ म बिहे पनि नगर्न सक्छु नि भनेपछि अहिले अलिकति लाइनमा आएछ। अहिले चाहिँ शान्तिश्री नै मेरो गर्लफ्रेन्ड हो, त्यही भएर उसकै के होस् त भने मैले शान्ति पुरा लाजले मोरी केटी। के छैन केही छैन। अब यहाँ आएर यत्रो विधि मान्छेको अगाडि लाज माने मात्रै हो, तर केही छैन। गाडीमा साह्रै रमाइलो भयो।
खिचेर आएको थियो अनि।
अब यहाँबाट आउँदाखेरि हेर्नुहोस् अघि नै चाहिँ एकपट्टि हाम्रो शशिकला बहिनी, एकपट्टि शान्तिश्री बहिनी टक्क बसेको। अब यो मेरो बोयफ्रेन्डले के भन्ने भनेर पुरा टेन्सन भइरहेछ मलाई। यो बाटो 1 घन्टामा ठ्याक्कै आइपुग्यो हेर्नुहोस् होटेलबाट, तर मैले सोचेको थिएँ 2 घन्टा 3 घन्टा लागोस् बेलुकासम्म यही बाटो हिँड्न पाए हुन्थ्यो भनिरहेको थिएँ, तर छिटो आइपुग्यो। केस के थियो भन्दाखेरि त्यो स्कर्पियोको बिचमा म बसेको, यतापट्टि हाम्रो शान्ति बहिनी, उतापट्टि शशिकला बहिनी। हेर्नुहोस् है बेला बेलामा तपाईँहरूको बाटो पुरा यस्तो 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 दिइरहेछ, पुरा उफ्रिरहेछ, बहिनीले घच्याक्क पार्छ हेर्नुहोस् होइन, आइरहेछ होइन यतापट्टि। अनि बेला बेलामा फनक्क घुम्छ नि त, फक्क त्यो शान्तिको काखमा टक्क। अनि म सोध्छु अब यो बाटो यत्तिकै जाओस् म झर्न नपरोस् भन्छु, प्यालकै घुमाइदिइहाल्छ, फेरि पुग्लुकै तल आइहाल्यो हेर्नुहोस् है। तर यो बाटोमा अत्यन्तै रमाइलो कुरा के भयो थाहा छ? म अलि अगाडि विदेश जाँदाखेरि पनि मेरो चाहिँ यहाँनिर एउटा ठुलो पिलो आइरहेको थियो क्या, यहाँनिर भुँडी कोप्रामा। त्यो पिलो चाहिँ विदेश जाँदा पनि विदेशमा पनि त्यो पिलो फुटाउन सकेको थिएन, तर आज तपाईँको बाटोमा फुट्यो। बाटो पुरा यस्तो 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 घच्याक्क हुँदाखेरि यहाँको पिलो प्याट्ट फुटेर उहाँलाई लाग्यो। अनि उहाँले भन्यो what is this, this is a गिलो भने, यस साह्रै नै पिलो। मैले पनि दिएँ इङ्ग्लिस। जे होस् यहाँ मलाई लाग्छ तपाईँहरूको चाहिँ यहाँ पक्कै पनि प्रतिनिधि पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ। हाम्रो दाईको नाम के पर्यो? हजुर
कृपया पानी फाटिसकेको छ, छाता बन्द गरिदिनु होला है, पानी बन्द गरिदिनु होला।
हो निभाइदिनुहोस्। अब मजा हुँदै, अब मजा हुँदै गइरहेको छ। छाता छप्काइदिनुहोस् त एकपल्ट। भाइरे चलाउनेले आएर चाहिँ कानमा छाता छप्काइदिनुहोस् भन्नु न अरे, हाम्रोतिर त छप्काइदिनुहोस् भने त काटिदिनुहोस् भने हुन्छ। अनि मैले सोचेँ अब काटिदिनु भन्न मिल्दैन, लगाइदिनुहोस् त्यो छाता, लगाइदिनुहोस्, लगाइदिनुहोस्, आमा पनि लगाइदिनुहोस्। यो मोरले माछा ल्याउला भनेको बच्चा त्यत्तिकै आज भन्ने होला, पिर नगर्नुहोस् म माछा खुवाउँछु। अब यो बाटोको विषयमा उहाँहरू चाहिँ यहाँ जितिसक्नु भएको छ, तपाईँहरूले चाहिँ चुनेर पठाउनु भएको छ। मलाई लाग्छ दाइ अब यो बाटो बन्छ। हजुर दाईको बोलीमा यस्तो थियो, दाई बाटो बन्छ भनेको भन्दैछ। मलाई शङ्का लागिरहेछ, ए शङ्का लागिरहेछ। उहाँले एक्कासी बन्छ बल्छी भन्न सक्नु भएन, भन्दैछ। मलाई तर थाहा छ तपाईँहरूले अत्यन्तै राम्रो मान्छे चुनेर पठाउनु भएको छ, दाइलाई जिताउनु भएको छ। उहाँको कार्यकालमा अर्कोपल्ट प्रोग्राममा आउँदा यो बाटो घच्याक घच्याक हुँदैन, सर आउनेछ। यो चाहिँ तपाईँले प्रतिबद्धता हो दाइ? हो हो पनि बिस्तारै भन्नुभयो।
हो भन्नुहोस् न यार। अब मलाई नेताहरूलाई केही कुरा भन्न मन लाग्यो। हेर्नुहोस् है, यसरी अगाडि ठुल्ठुलो नेताहरू हुँदा, हुन त देशको पनि ठुल्ठुलो नेता, तपाईँहरूको गाउँको फेरि उहाँ ठुलो नेता हो, त्यस कारणले गर्दा मलाई यो गीतको माध्यमबाट तपाईँहरूलाई चाहिँ नि देशको कुरा गर्न मन लाग्यो। तपाईँहरू सँगसँगै मलाई ताली बजाएर साथ दिनुहोस् है। पानी आइसक्यो, के ताली बजाउने हो फेरि? कतिको ताली आउँछ यतातिरबाट आउँछ मलाई थाहा छ। आमाहरू पनि है। ल है, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। ताली स्टप, ताली स्टप भनेको यहाँबाट दिदीले पट्याङ पट्याङ पारिरहनु भएको। स्टप भनेको मैले रोक्नुहोस् भनेको, फेरि तपाईँले त्यो भात पकाउने स्टप सोध्नु भयो क्या। म चाहिँ ताली स्टप भन्छु, दिदी चाहिँ यताबाट आनन्दरी बसेर दिइरहनु भएको छ। अब हेर्नुहोस्, यो गीतलाई मैले प्यारोडिक बनाएको छु, तपाईँहरूलाई मन पर्यो भने मात्रै लास्टमा ताली, कत्रो ताली आउँछ अब थाहा हुन्छ। हेर्नुहोस् है, सुरुमा ताली पर्दैन। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। ए भित्र चाहिँ यहाँ हो, अचम्म हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएदेखि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। तर हाम्रो दाइलाई भने होइन है, पछि काम गर्नु भन्यो भने त फेरि यहाँ गाउँले त्यही भन्छन् नि। अब गाह्रो छ। पहिला पहिला देशमा चाहिँ केही भएन भने हामी सिंहदरबारमा काठमाडौँमा गएर के भन्ने भन्नुहुन्थ्यो, तर हाम्रै आफ्नै छोरालाई, आफ्नै भतिजलाई, आफ्नै काकालाई जिताएर पठाएछौँ। भोलि चाहिँ दायाँ बायाँ भयो भने त त्यही घरमा आएर बसिहाल्छ त, एकदम समस्या छ हो। अर्को पनि मलाई गीत आइरहेछ, पानी आइरहेछ, त्यस कारणले थोत्तरे थोत्तरे गर्ने कुरा छ। यसमा चाहिँ मेरो भन्दा म पछि फेरि अर्को हाम्रो चाहिँ शान्ति बहिनी, त्यस्तै गरी पुष्कल सर, उहाँहरूको पनि पालो आउँछ। अत्यन्तै समस्या भइरहेछ यो पानीले, हेर्नुहोस् है। छाता ओर्नेले ओर्नुहोस्, अनि फेरि बोल्छु म।